Hello guys, welcome to my YouTube channel. अनि आज तपाईहरुलाई म यो गुर्बोको सब्जी देखाइरहेको छु। अनि यो चाहिँ अर्ग्यानिक सब्जी भनौँ न, नेचुरल अर्ग्यानिक सब्जी। यो चाहिँ जंगलमा पाइने, रोप्नु पर्दैन। अनि एक सिजनमा वर्षमा एक खेप यो जंगलमा पलाउँछ। अनि यो चाहिँ दुई किसिमको हुन्छ, एउटा चाहिँ मात्ने, एउटा चाहिँ सब्जी खाने हुन्छ। त्यो मात्ने र नमात्ने चिन्नुपर्छ। अनि यो चाहिँ अस्तिको दिन मेरो हस्बेन्डले ल्याउनु भएको, अनि अलिक ओइलिसकेको छ। भए पनि आज म यसको सब्जी बनाएर हजुरलाई देखाउने छु। हुन त कतिजनाले यो गुर्बो चिन्नु पनि भएको छ, बनाएर पनि खानु भएको छ, तर कति मेरो दर्शकहरूले यो गुर्बोलाई देख्नु पनि भएको छैन होला, खानु पनि भएको छैन होला। अनि यो सब्जी म कसरी बनाउँछु भनेर देखाउनेवाला छु। अनि अहिलेसम्म तपाईहरुले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, अनि लाइक गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् भनेर आग्रह गर्न चाहन्छु। त आउनुहोस्, आजको यो भ्लगलाई तपाईहरुले इन्जोय गर्नुहोला। अनि यो गुर्बो केलाउँदाखेरि चाहिँ चिलाउँछ नि त, अनि हातमा अलिकति तेल लगाएर चाहिँ यसरी केलाउनुपर्छ, नत्र भने चिलाउँछ। हेर्नुहोस्, यो मैले केलाइसकेको छु। अब चाहिँ म यसलाई तातो पानीमा बोइल गर्नेछु अथवा बफ्याउने छु नुन लगाइवरी। अनि हुन चाहिँ यो बासी भएकोले गर्दा मैले यसरी गरी हेरेको। अनि फ्रेस केलाएर हो भने चाहिँ रामभेँडा, खोर्सानी, अदुवा, लसुन अनि जिरा, धनियाँ मजाले पिसेर भुटेर भुटेर चाहिँ अनि माथिबाट चाहिँ यो सब्जी लगाइदिएर चाहिँ एकैछिन नचलाइराख्नुपर्छ, किनभने यो चलायो भने चाहिँ कोक्याउँछ भन्छ नि त। अनि यसको लागि चाहिँ मेन चाहिँ एकदमै बस्तीको मसिनो टमाटर पायो भने एकदमै राम्रो। अनि टमाटर चाहिँ अलिक धेरै लाउनुपर्छ, अनि धेरै लगायो भने चाहिँ त्यो अमिलोले यसको कोक्याउनेपनालाई काट्छ नि त। अन्त आज चाहिँ म यो अलिकति बफ्याएर बनाउँदैछु। हेर्नुहोस्, मैले मसला बनाइसकेको छु। मसिनो ग्राइन्ड गरेको छु प्याज, रामभेँडा, खोर्सानी, अदुवा, लसुनलाई। हेर्नुहोस्, मैले कराई बसाइसकेँ अनि तेल पनि लगाइसकेको छु। अनि खारेपछि म पाँच फोरन चाहिँ पड्काउने छु। अनि कसरी पकाउँछु हेर्नुहोस्। यो ग्रेभीलाई चाहिँ पानी लाउँदै छोप्दै फेरि भुट्दै अनि फेरि पानी लाउँदै 3 खेप जस्तो त्यसो गर्नुपर्छ। अनि यो ग्रेभीलाई मजाले यसरी भुटेको छ भने चाहिँ एकदमै टेस्टी हुन्छ सब्जी। अब चाहिँ म हर्दी लाउँछु अनि रङ खोर्सानी अनि भेनिगर पनि लाउनुपर्छ यसमा। मैले भेनिगर पनि लगाएको छु। हेर्नुहोस्, मैले फेरि पानी लगाएँ अनि फेरि छोपेर राख्छु, यो सुक्नु दिन्छु। अनि यो चाहिँ नुन चाहिँ आफ्नो स्वाद अनुसार लाउनुहोस्। हेर्नुहोस्, म भेनिगर मैले लगाएँ एक बिर्को जस्तो, किनभने अमिलोले काट्छ नि त, किन बस्तीको टमाटर छैन मसँग आज, त्यसै कारणले फेरि पनि मैले पानी लगाएर छोपेँ। अब यो चाहिँ लसुन र डल्ले खोर्सानीलाई मजाले पिसेर फेरि म लाउने छु, अलिक अझै पिरो बनाउनुको लागि। हेर्नुहोस्, अब ग्रेभी रेडी भइसकेको अवस्था। अनि अब यसमा म यो बफ्याएको गुर्बोको सब्जीलाई लाउने छु अनि मजाले एकछिनको लागि फेरि भुटेर एकछिन छोपेर राख्नेछु अनि निकालेर सर्भ गर्नेछु। हेर्नुहोस्, कति डिलिसियस अनि यम्मी देख्नु थाल्यो मेरो सब्जी। अनि भातसँग यो खाँदा हुन्छ। यो चाहिँ अर्ग्यानिक सब्जी, अब हाम्रो पहाडमा पाउने चाहिँ यही त हो, निङ्ग्रो, सिस्नु, गुर्बो है यो सिजनमा, अनि पालुङ्गो, अनि रातो साग है। हामी कति भाग्यमानी छौँ पहाडमा बस्ने, यो सिजनमा यस्तो सब्जीहरू पाउँछौँ। अनि हामी बर्खामा च्याउ पनि पाउँछ, तर अब च्याउ चाहिँ अहिले हामी पाउन सकेको छैन। अनि जुन दिन म यस्तो चिजहरू भेट्छु, त्यति बेला म अब तपाईँहरूलाई बनाएर मेरो ब्लगको थ्रु तपाईँहरूलाई म देखाउने छु। ल त दर्शकवृन्द, हेर्नुहोस्, मेरो खाना रेडी भइसकेको छ। एउटा डल्ले खुर्सानी, अनि दाल, भात, काँक्रा, अनि यो ब्रोकोलीको, ए, ब्रोकोली पो भनिपठाएँ हौ, गुर्बोको सब्जी रेडी भयो। अब म खाना खानेछु, तपाईँहरूले चाहिँ आँखाले खाइदिने। अनि आजको लागि यति नै, तपाईँहरूबाट बिदा लिने बेला भइसक्यो। अनि नेक्स्ट ब्लगमा फेरि पनि भेट्ने बाचा गर्दछु। अनि तपाईँहरूले मेरो यो ब्लगलाई मन पर्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, अनि मेरो च्यानल सञ्चल लेप्चालाई सब्सक्राइब पनि गरिदिनु नबिर्सिनुहोला। Bye, take care.